Birthday to you. Happy birthday to. ताउनु जुरेको रहेछ, त्यही भएर हो, तर ठिकै छ, जहाँ भए पनि भगवान् भगवानै हो।
हेलो नमस्कार जोरले सम्पूर्णलाई, हजुरलाई स्वागत छ चाहना मेरो च्यानलमा। अनि धेरै पछि मैले भ्लग गरिरहेको छु होइन। अनि त्यही माथि आज कृष्ण जन्माष्टमी परेको छ र कृष्ण जन्माष्टमीको दिनमा पानी त पर्नै परेन हो, किन भन्नु त बाहिर पानी परिरहेको छ। अनि बिहानको 4 बजिरहेको छ अनि म उठिसकेँ। अनि आज मेरो व्रत रहेको छ। सो आज म के के गर्छु कृष्ण जन्माष्टमीको दिनमा त्यो म हजुरलाई सबै कुरा देखाउनेछु। सो स्टे टुगेदर। अनि सबैभन्दा अगाडि चाहिँ म नुहाउन जान्छु अनि म नुहाएर आएर भेटौँला। ओके गाइस, म चाहिँ भर्खरै नुहाएर आएँ। नुहाएर आएर तल ब्लाउज लगाउन भ्याइसकेँ। सो मसँगै मिलेर साडी लगाऊँ है त। मेरो अनुहार नै बिग्रेर खत्तम भएको है। अब मसँग साडी लगाऊँ। Here's my sari. अनि यो चाहिँ अल टाइम फेभरेटवाला साडी हो मेरो चाहिँ है। हजुर सुन्नु के तु कराइरहेको, म चाहिँ यहाँ भाइहरूलाई कल हानिरहेको छु। किन भन्दाखेरि चाहिँ हाम्रो प्लानिङ थियो इस्कन जानुको लागि। अनि I think कि मेरो भाइहरू स्टिल they are sleeping. अनि त्यसपछि मलाई रिस उठिरहेको छ अहिले फेरि, बट I'm controlling myself. किन आज यस्तो ओकेजनको दिनमा पनि म रिसाउन थालेँ भने मैले कसम दुई तिनचोटि कल गरिसकेँ, उठाएकै छैन यिनीहरूले। यिनीहरूले मलाई धोका दियो, धोका। My God. पानी पनि पर्नु अहिले चाहिँ। अनि बाहिरको पूजा पनि जस्तो लागेको छ मलाई। अनि नर्मली कृष्ण मन्दिर जाने बेलामा चाहिँ यो साडी चाहिँ मैले लगाइरहेको हुन्छु। Not only Krishna मन्दिर, मन्दिर एरियातिर जाने बेला चाहिँ यो मेरो अल टाइम लाइक मेरो युनिफर्म जस्तो भएको छ क्या। मन्दिर जाँदाखेरि लाउने युनिफर्म टाइपको भएको छ त्यो लुगा चाहिँ। किन भन्दा यो लुगा अरू लुगा लाउनु जस्तो फिल हुन्छ नआउने होइन, but I feel more connected हुन्छ नि त्यो के अरे त्यो मन्दिरमै किनेको भएर होला है, इस्कनमै लिएको मैले यो लुगा पनि एकदमै राम्रो लागेर। Because my sister insist, like मेरो बहिनीलाई चाहिँ एकदमै लाउनु रहर थियो यस्तो यो गोपी टाइपको साडीहरू। सो अनि त्यसपछि दिदी किनौँ न किनौँ न भनेर मैले ब्लू कलरमा, cause my favourite colour is blue, अनि उसले चाहिँ ग्रिन कलरमा लिएको थियो। सो फेभरेट कलर ग्रिन चाहिँ होइन ल तर गाइस, तर ग्रिन कलरमा मन परेर उसले ग्रिनमा लिएको थियो। अनि मेरो मम्मीले के भन्नुहुन्छ थाहा, यो साडी लगाइदियो भने चाहिँ त्यो के भन्छ अरे, हाम्रो आमाहरूले यस्तै साडी लाउनुहुन्थ्यो नि त, अनि यस्तै यस्तै टाइपको साडी लाउनुहुन्थ्यो नि त। अनि त्यही भएर चाहिँ किने पनि अरू कलरमा किन्नुपर्छ नि, यस्तै बुढी माउ जस्तोमा किनेर भनेर कराउनुहुन्छ क्या मम्मीले मलाई। कराउनुहुन्छ भन्दा नि बुढी जस्तो देखेँ भन्नुहुन्छ क्या मम्मीले मलाई। प्लिज एकैछिन बहिनी बसिदेऊ न, बसिदेऊ न, बसे नबसिने होस्, अब म यत्तिकै लगाइदिन्छु। हेर्नु साथीभाइ तथा दिदीबहिनीहरू, फेरि मलाई यस्तो पर्फेक्ट लाउनु पर्छ नि, पर्फेक्ट चाहिन्छ नि सबै कुरा। फेरि अहिलेको लागि हामी यतिकै गर्न चाहन्छौँ। जाउँ अब कता मन्दिरतर्फ। Okay guys, right now I'm inside of my मन्दिर घर। अनि के साह्रो टल्केको अनुहार मेरो। अनि त्यही भएर अब मन्दिरमा पूजा गर्नुभन्दा अगाडि के गर्नु पऱ्यो, पानी साफ सफा गर्नु पऱ्यो। सो अगाडि चाहिँ म सबै जलहरू सबै पूजा घरहरू सफा गर्छु। वाह, पानी परिरहेको छ फेरि। कहाँ गयो मेरो पूजाको थाल?
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे हरे। गाइस, मेरो घरको पूजापाठ चाहिँ सकियो कि होइन। अनि आज शनिबार पनि हो नि त। अनि शनिबारको दिनमा पिपलको बोटमा पानी हालेको एकदमै राम्रो मानिन्छ नि त नि। त्यही भएर म चाहिँ यहाँ मम्मीलाई मनाइरहेको छु, मम्मी साथी हिँड्नु न मसँग भन्दै त्यहाँ घरमाथि पिपल बोट छ क्या, अनि त्यहाँनिर जान्छु म चाहिँ होइन। अनि त्यहाँ जानको लागि मैले सबै सामान पनि रेडी गरिसकेको छु।
पानी छैन छाता।
हेर्नुहोस्, यस्तो हरियाली छ हाम्रो घर साइडतिर। मर्निङ वाक गर्ने जस्तो आनन्द यो एरियामा केही छैन। हेर्नुहोस् साथीहरू, it's still raining. Mummy भन्दा त सुड्डी त म देखिरहेको छु भाइ, हजुरभन्दा सुड्डी म देखिरहेको छु। म त बुढी देखिरहेको छु, हजुरभन्दा पनि बुढी देखिरहेको छु कि म।
के त नत्र रोपन हजुरआमाले।
मैले भने होइन, मम्मीले साडी देख्ने बित्तिकै त्यस्तै भन्नुहुन्छ कि यो साडी चाहिँ म बुढी देख्यो भने म ठुलै पानी पऱ्यो अहिले त। कस्तो बिरामी देखिरहेको छु नि म, किन भन्दाखेरि मेरो कति दिन भयो क्या होइन, टाउको ननस्टप दुखिरहेको, सन्चै भएको छैन, लास्टै दुख्ने भइरहेको छ टाउको चाहिँ लास्टै नै। अब कृष्ण जन्माष्टमीको दिन पानी पर्नु परेन त, पानी पर्नु परेन के
कति दिन भयो? 4 दिन भयो पानी परायो।
बिहान खै होला
दिउँसो नि हो नि, दिउँसो नि पानी परे परेछ।
होइन, आज झन् कृष्ण जन्माष्टमी हो नि त, पानी परिहाल्छ नि आज त झन्।
हामी त पहिला पहिला खैरेनी कति रमाइलो हुन्थ्यो।
हो, के गर्नुहुन्थ्यो मम्मी?
शोभा यात्रा हुन्थ्यो नि त खैरे, यसै रमाइलो हुन्थ्यो खैरे।
ए त्यस्तो पो हुन्थ्यो, के गर्नु त्यो त थाहा छैन मलाई। अरूभन्दा मैले बत्ती कसरी बाल्ने हो। भर्खरै मात्र हामी पूजा गरेर आयौँ। अनि यहाँको वेदर हेर्नुहोस्, अनि यहाँको कति राम्रो देखेछ है त्यो मकै घारी दराम दराम हेर्नु।
कति।
My God, आमाको चप्पल र मेरो चप्पल हेर्नुहोस् ल, क्रक्स। म हेर्ने सुड्डी जस्तो। ल गाइज, म चाहिँ मन्दिर आएँ, अब पिपल बोट पनि गएर आएँ भनौँ न। अनि त्यसपछि कपाल स्टिल चिस्सै छ मेरो, सुक्या नि छैन। अब मेरो काम भनेको चाहिँ अस्ति र हिजो आएर बेलुका पुरै यता बेडको पार्टहरूदेखि लिएर अनि यो गिफ्टको तलको रो सफा गरेको थिएँ सेल र माथिको सेल सफा गर्नु छ, त्यही भएर म त्यो सफा गर्छु। अनि बडा कुरा गर्छु म, किनभने बिहान जहिले बडाले राम्रो हुन्छ नि त नि, त्यही भएर। अरूभन्दा मेरो भाइले फोन उठाएको थियो नि, भर्खरै मात्र फोन उठाएँ होइन, त्यो पनि कति बजी त 7 बजी स्टिल यहाँनिर हस् भनेर लेखेको छ कि, हस् भनेर छ क्या। अब म यो सफा गर्छु, त्यसको लागि के चाहिन्छ मलाई कुर्ची। Here is my कुर्ची, यहाँनिर राख्छु कुर्ची। अनि त्यसपछि मलाई चाहिन्छ टालो। Here is the टालो and here is the coin. मेरो जिब्रो के भएको कोइन नै भन्छ क्यारे। अब म के गर्छु, गीत बजाउँछु होइन। अनि गीत बजाएपछि के हुन्छ, यहाँनिर फास्ट मोसन आउँछ, किन भन्दाखेरि कपिराइट लाग्छ। अनि आज कृष्ण जन्माष्टमी दिनमा कृष्णको भजन नसुनिकन त अरूभन्दा नि म बिहान उठेँ अनि हाम्रो यो बुढानीलकण्ठ इस्कनको like उहाँहरूले पनि त्यो बनाउनु भएको छ नि त ग्रुप।
Welcome to Armor Music. Bluetooth mode. Armor connected.
अनि त्यसपछि अनि त्यसमा बिहान बिहान यस्तो आनन्दले आरती हेर्न पाइयो नि, यस्तो मन आनन्द भयो। Let me show you guys, wait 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 wait, हजुर पनि आनन्द लिनु न है, ढिलै भए पनि। हरिबोल। यतिसम्म डेभोटेड हुन्छ नि मान्छेहरू होइन, कस्तो कस्तो अहिले पनि कस्तो सिरिरी भइरहेछ क्या, कस्तो त्यहाँ चाहिँ क्यामेरा चाहिँ नदेखेको क्या।
यति धेरै मान्छेहरू के, oh my God, love that. So अब हामी के सुरु गर्छौँ अगाडि हामी भजन सुन्दै काम गर्छौँ। ओके, एज युजुअल एड धेरै आउँछ, एड। ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। फेभरेट। अब है श्री कृष्ण मन्त्र सुनौँ ल। I'm literally freaking out right now. जब पनि मेरो कुनै यस्तो पाएको सामान यस्तो हुन्छ नि, then मलाई एकदमै उ लाग्छ। खासमा त्यसमा ग्लु स्टिक गरेको रहेछ गर्नुको लागि चाहिँ होइन। I was just cleaning up, अलिकति यसरी पुसेको थियो पट्टै निस्क्यो। हुन त यो सुपर ग्लु टालेर हुन्छ नहुने त होइन, तर जे भए नि I feel really bad. ठिक छ। मैले कसरी मिलाएर राख्नु त, मलाई कस्तो मन परेको हो यो एकदमै, लाइक वाउ, अटिलो रहेछ, अटिन त्यति। म सामानहरू सँगाल्नको लागि एकदमै खतरा पर्सन हो कि होइन। अनि यो चाहिँ 2018को हो होइन, Mister and Miss beauty pageant कम्पिटिसनको, which was organize by of course Fashion होइन। अनि एक्चुली म कन्टेस्टेन्ट नम्बर 3 थियो भने I exchange with my friend Riya Maharjan, उसको कन्टेस्टेन्ट नम्बर मैले 4 लिएँ भने उसले 3 लिएको थियो होइन। अनि it is still with me because the memory always remain. अनि कस्तो भन्दाखेरि नि मेरो लाइफको first beauty pageant of course, अनि सँगै के कुरा भन्दाखेरि पनि अ लट्स अफ मेमोरी अनि a lots of things I learn, अनि एकदमै धेरै कुराहरू सिकेँ मैले त्यहाँदेखि होइन। अनि कस्तो रमाइलो भइरहेछ मलाई अझ स्ट्रगल फेजहरू सबै कुराहरू ताजा ताजा जहिले सफा गर्दा यो देख्छु, जहिले मेरो मेमोरी के अरे मेमोरी रे मेमोरी हो एकदमै ताजा ताजा हुन्छ, एकदम ताजा ताजा। मेरो मम्मीले चाहिँ काम पाउनु भएन कि ए पड्काएर बसिरहनु भएको छ, कुर्सी राख्न बाहिर आएको म है, म यो पड्काए हिजो मैले सामान आएको थियो कि त्यो सामानको यो पड्काएर बसिरहनु भयो mummy. My God,
कसरी
oh my God, हेर्नुहोस् ल सरर लागेर ब्युटी अफ my room. हेर्नुहोस् गाइस, यो हो मेरो room. Cute teddy bear panda. Panda चाहिँ मेरो एकदम फेभरेट हो है। यहाँ नि पान्डा छ, यो नि मेरो बर्थडे गिफ्ट हो, त्यो नि मेरो बर्थडे गिफ्ट हो, यो नि मेरो बर्थडे गिफ्ट हो। यो मलाई 3-4 वर्ष अगाडि सन्दीप दाईले उहाँ अस्ट्रेलियाबाट सरप्राइज पठाउनु भएको थियो। यदि त्यो हेर्नु भएको छैन भने दाईको च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अनि यहाँ छ मेरो सबै अचिभमेन्ट्सहरू एन्ड here you go. अनि मेरो चाहिँ ड्रेसअप चेन्ज भइसकेको छ गाइस, किन भन्दाखेरि चाहिँ अब त्यो साडी लगाएर चाहिँ अलिकति कम्फोर्टेबल त हुन्छु कि, तर बाहिर स्टिल पानी परिरहेको छ नि त। अनि पानी परिरहेको कारणले गर्दा धेरै लत्रिने फोहोर हुने चान्सेस बढी भएर चाहिँ मैले कुर्ता लगाएँ। त्यो माथि कस्तो छ भन्दा त्यो पनि ब्लू कलरको थियो, अनि ब्लू कलरको थियो। अनि आज मैले बिहानको आरती हेर्दाखेरि चाहिँ हाम्रो के भन्छ अरे कृष्ण भगवान्जीलाई चाहिँ निलो कलरको श्रृङ्गार गरिएको छ, मतलब निलो कलरकै युनिफर्म लगाएको छ, वस्त्र भनिन्छ नि, लगाएको छ नि त। त्यही भएर I just want to pair it up. अब अरूभन्दा पनि मेरो भाइले यस्तो धोका दिइरहेको छ नि, अघि त्यही निस्के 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 भन्दा चाहिँ साढे साढे डेढ घन्टा भइसक्यो कि। अनि म कुरिरहेको छु अझै, किनभने यहाँदेखि म ओन्ली 50 मिनट्समा मजाले पुग्छु होइन, स्कुटीमा सर्र लाएर बुढानीलकण्ठ। उनीहरू भनेको उहाँ छ कहाँनिर, चाबेल बौद्ध साइडतिर छ। सो म कुरिरहेको छु अझै उनीहरूको कल। अब एकैचोटि उतै गएर भेटौँ होला, किन भन्दा अब बिचमा यति धेरै पानी पनि परिरहेको छ बिहानदेखि, अनि सँगै म स्कुटीमा जानुपर्ने कारणले गर्दाखेरि चाहिँ उतै गएर भेट्दाखेरि चाहिँ राम्रो होला जस्तो लाग्छ। सो ओके गाइज, हेर्नुहोस् अझै पानी परि नै रहेको छ यहाँनिर चाहिँ। हो, आकाश खुलिँदै आएछ अहिले चाहिँ। अब उतै भेटौँला। Guys, just because of my brothers होइन, यस्तो लाइन छ, यस्तो इपिक लाइन छ यहाँनिर होइन। लाइनको इन्ड नभेटाएर म हिँडै हिँडै छु। I don't know मैले आज दर्शन पाउँछु कि पाउँदिनँ भनेर। हुन त बिहान बिहान सोसियल मिडिया मार्फतदेखि त मैले दर्शन पाइसकेँ पाउनु त, तर त्यही पनि मैले कति भनेको बिहानै हिँड है भाइहरू, बिहान बरु म एक्लै आउनुपर्ने छ, तर फेरि एक्लै यसरी हिँड्ने बानी नभएर हो क्या, मेरो बानी छैन। कोही न कोही साथी त चाहिन्छ चाहिन्छ कि, दाजु बहिनी भए पनि चाहिन्छ। अब एकजना बहिनी हुनुहुन्थ्यो, बहिनी पनि जानुभयो मलाई छोडेर अरे क्या। अनि सन्तोष भाइलाई भनेको हेर कहाँ गए कहाँ गए यिनीहरू, भर्खरै बोलेको सुनेको थिएँ यिनीहरूको फोनमा, कटे क्या हो कि कहाँ हो कुनि। भगवान् लाइन हेर्नु त आमा। नमस्कार, ऊ त्यहाँ खोज्दै हिँडेको थियो त्यो। तिमीहरूलाई पख्न, तिमीहरूले गर्दाखेरि मैले कति बजी निस्क्यो भने तिमीहरूलाई
दर्शन नमस्ते सलाम। हामी अघि नै निस्केर लागेको छ चाहना म्याम, अलिकति हाम्रो खानेपानीको मिटिङ कहाँ उतै पछाडिबाट लाइन त अब
त्यहाँ लाइनमा कसरी जाने मन्दिरभित्र?
यो के भन्छ अरे, यो लाइनमा त के भोलि छिर्ने र भने यहाँ
त्यही बिहान 6 बजे निस्क ल भनेको।
मेरो नानीको कम्पिटिसन छ आज। म 6 बजे नै उठेको थिएँ।
उठेको 6 बजे।
फेरि
यिनीहरूलाई मैले ननस्टप मैले 7 बजीसम्म फोन हालेको।
त्यसपछि एक्लै आएको, एक्लै आएको।
अब के गर्ने, घर जाने अब? अनि एक्लै त आएको को आउँछ?
अनि प्रतिसार आएको थियो कि भनेर मैले त उडिसक्यो हो र।
प्रतिशा उडिसक्यो दुबई। अँ
कम टु दुबई भइसक्यो त।
गर्ने भयो होला। कसरी जाने हो भन्नुहोस् त?
अब घर जाने।
घर जाने अब यसो यहीँबाट यसो नमस्कार गर्ने कहाँ हुनुहुन्छ?
मेरो स्कुटी त यहाँहरू उहाँ माथि डाँडामा राखिरहेको छु।
स्कुटर।
अँ उहाँ माथि डाँडामा ए दुई खण्ड भएर पुग्नुपर्छ।
कहाँ माथि? हामी ठ्याक्कै रोकिदिएको थियो, अनि फेरि उता उता गयौँ कि हामी, हजुर फेरि उतातिरबाट आउने होला भनेर
म त यहाँ त अब होला मन्दिर।
यता पनि अर्को मन्दिर नि के भन्छ अरे ऊ होला है, प्याक होला है, बुढानीलकण्ठ मन्दिर।
हजुर नै
छिरिहाउ तिमीहरू बुढानीलकण्ठ मन्दिर गएको छौ अहिलेसम्म?
माथि त गएको थिएँ एकपालि।
जाउँ यताको मन्दिर जाऊँ जस्तो भयो। इन्फिनिटी काइन्ड अफ लाइन छ यहाँनिर रातिको। I mean यस्तो छ फेरि सर्ट सर्ट त गइरहेको छ जानुको लागि चाहिँ, तर अलिक टाइम चाहिँ लाग्दैछ।
त्यस्तो भिड हुन्छ भने मलाई भन्नुपर्छ नि, म हेलिकप्टर लिएर आउँथेँ।
लाइन चाहिँ सकिसक्यो।
ए अँ हेलिकप्टर लिएर आयो हो।
मन्दिर
गफ गफ यिनीहरू गफ। अब के गर्ने है, यस्तो चाडबाडको दिनमा रिसाउँदिनँ भने रिसाउने वातावरण गरिदिन्छन् दाजुभाइहरूले।
होइन, मैले पानी जहाजमा आऊँ कि भनेर सोचेको थिएँ।
मैले झन् होइन बिहान चाँडो निस्क निस्क भनेको, म झन् 4 बजे उठेर दायाँ बायाँ गरेर भ्याएको मान्छे। यिनीहरू हेर, हामी विष्णु भगवान्को दर्शन गर्छौँ भित्र गएर मस्तले पूजा गर्ने होला नि तिमीहरू होइन?
ओहो
फर्स्ट टाइममा बेला जहिले पूजा लिने सामान हो नि यहाँ हो।
गर्ने नि पूजा।
मैले यहाँ अब यहाँदेखि लिएको सामान के अरे
अब यहाँ गुरुबाबाले हामीलाई यहाँ भक्त बनाइदिनु भयो, यहाँ पुजारी बनाइदिनु भयो हामीलाई।
दिदी सामान दिनु न पूजाको। बेसरी लाइन छ माथि छैन है?
के म त यहाँ आशीर्वाद दिइसक्नु भयो लगभग।
वा हो, हात धौ हात धौ। अनि यहाँनिर चाहिँ नागको थान रहेको छ।
अनि आशीर्वाद हो क्या।
मलाई नै दिनु।
दिदी के कस्तो भइरहेछ दिदी?
अरू केही होइन, के भएको छैन।
हामी चाहिँ ढिलो आयौँ साथीहरू। अनि लगभग हाम्रो यस्तो छ कि आजको खेला फेरि सबैलाई कृष्ण जन्माष्टमीको शुभकामना। अनि दिदी के के गर्नुभयो आज बिहान उठेदेखि?
आज बिहान उठेदेखि के गरेँ त्यो भ्लगमा हेर्नु होला।
सबै देखाउनु भयो भ्लग? ल ठिक छ, त्यो साथीहरू भ्लगमा आउनेवाला छ। अनि हामी चाहिँ यहाँ आइसक्यौँ। यस्तो छ साथीहरू, दुईवटा फोन अघि साथीहरू अघि यो बाटो किन फेरि अर्को मोबाइलबाट खिच्नु भएको छ।
लक्ष्मण हरायो, लक्ष्मण हरायो। हामी चाहिँ लाइनमा छौँ होइन। अब भित्र गएपछि हामीले फोटो भिडियोहरू केही पनि खिच्न पाइँदैन नि त, त्यही भएर हामी सबैजना पूजा गरेर निस्केपछि भेटौँ ल।
पछाडि आउनु।
कहाँ पोल्यो? कसलाई पार्नु पर्ला अहिले?
कति काम
कसो सानी रे नि हाँस यी।
यो पनि अर्को हातमा छ।
कपाल चलाउला।
खिचेको छैन होला। घुमाउनु पर्छ दिदी,
राइटपट्टि साइड, राइटपट्टि साइड
कतिचोटि घुमाउने हो?
एकचोटि घुमाउ न मिलाएर। यस्तै हुन्छ, के गर्नु भाइ। ल घुमाएर नमस्ते गरेर है।
खो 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 उखुमै
कुमै देखियो नि को यस्तो। हाम्रो चाहिँ छ होला।
पैसा छ 4-5
कटोरा कटोरा दिनु।
ल राख्नु राख्नु।
जिस्केको है, त्यस्तो जिस्किनु हुन। तर
तर हाम्रो सर जहाँ गए पनि फेरि
अब हामी हाम्रो पूजा कार्यक्रम सक्यो कि होइन। अब हामी तल जान्छौँ, नागको थानमा पानी डाल्छौँ, ढोग्छौँ, पानी डाल्छौँ रे भनेको होइन।
सक्यो एकदम। पानी डाल्छौँ होइन, पानी राख्छौँ, त्यही हो। तर हामी कहाँ जाने भनेको थियौँ भने खास गरी हाम्रो प्लानिङ
ल्याउनु दिन्छु। हामी चाहिँ इस्कन जाने भनेको थियौँ, तर त्यो एकदमै यस्तो हो, यता आउनु जुरेको रहेछ, त्यही भएर हो। तर ठिकै छ, जहाँ भए पनि भगवान् भगवानै हो। आज दर्शन नभए नि भोलि हुन्छ, पर्सि हुन्छ, तर अकेजनली भन्ने कुराले हो।
प्रसाद चढाउनु भनेको कति चढाउने प्रसाद?
तर ठिकै छ, I'm so much happy that म विष्णु भगवान्कोमा आएँ फेरि।
यस
Okay okay miss,
म पनि धेरै खुसी छु। गुरुआमाले गर्दाखेरि पहिलोचोटि फर्स्ट टाइम यो नयाँ मन्दिरमा चाहिँ नयाँ तरिकाले प्रवेश गर्न पाइयो, पूजा
प्रवेश गर्नुभयो।
कस्तो लागेको छ नि?
गर्न पाइयो है। ल अब हामी चाहिँ फोटो खिच्छौँ। गुरुआमा हेर्न सक्नुहुन्छ, आज चाहिँ हाम्रो विष्णु भगवानको पनि दर्शन पाइसकेका छौँ हामीले। अब हामीले सोचेको आँटेको काम सबै पुगोस् पुरा।
ओके,
खो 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 खो
त्यो के राख्नु पऱ्यो क्या?
कति हो केराको?
ए ए ए के गरे भाइ?
पाकेन पाकेन। यसो खेला क्या दुईजनाको। किन आमा नआउने तपाईँ हाम्रो भिडियोमा?
हाँस्नु भयो त।
यस्तो राम्रो आउनु भएको थियो, अहिले पछि आइदिनु त आमामा।
ल नानी समात
कस्तो भयो गुरुआमा?
जति पनि गर।
कस्तो भइरहेछ? कस्तो भइरहेछ?
अब हाम्रो पाला।
अब हाम्रो
गाइज एकदम इपिक इन्सिडेन्ट भयो होइन। सन्तोषले त्यहाँ नाग र नागिनलाई पानी हालेर हातमा के आएर प्रसाद प्रसाद
यसो ठ्याक्क पानी फाल्छु भनेको डम्मै यसो हात आइदियो।
यसलाई भन्छ एकदम भाग्यमा। बिस्तारै उतापट्टि पनि, उतापट्टि पनि एकदम भाग्यमानी। ल अब हाम्रो चाहिँ यहाँ पूजासुजा सक्यो होइन।
भाग्यमानी।
अब चाहिँ हामी आफ्नो आफ्नो गन्तव्यतर्फतिर नै लाग्नुपर्छ।
दिदी के हो सामान त टनाटन त।
सक्यो, पैसै सक्यो यार।
पैसा सक्यो, माग्दिउँ।
नाटकै हो।
त्यो पैसा सक्यो भने होइन त अनि। अरू पैसा सक्यो भने ओहो
भाइहरू हिँड्दैछ यहाँ, थाकी पनि रहे, गाउँको याद आएर यसरी हिँड्दाखेरि।
होइन, म एकदम लगभग गाउँको याद आइरहेछ।
ठिक छ, रमाइलो भइरहेछ। अझै एक फन्का घुम्नै बाँकी छ यो उकालोको।
हो।
जो जो चाहिँ इस्कन आउनु भएको छ, यो चण्डेश्वरी साइडबाट आउनु भएको छ भने थाहा होला कति घुम्ती घुम्नुपर्छ भनेर। म उहाँ माथि एक्लै हिँड्दै आएको अघि यिनीहरू तल हुँदाखेरि। भाइ के गरौँ रे?
हामी चाहिँ आज एकदमै यो नराम्रो वन जङ्गल झार होइन वृक्षारोपण गरौँ, वातावरण संरक्षणमा सबैजना अघि बढ।
हरे कृष्ण गोविन्द हरे मुरारी।
त्यस्तो मुरारीले श्रीकृष्ण भाइ
बाँसुरी पनि बजाउँछु। श्री कृष्ण गोविन्द।
श्री कृष्ण होइन कि श्री कृष्ण त्यहाँ।
श्री कृष्ण भए त हजुरको त नि किन त्यो पहिला श्री मिलाउनुहोस्।
कस्तो सूर्य के तपाईँले त दाँत धेरै ननिकाल्नु श्री, त्यो डायमन्ड नटल्काउनु है दिउँसोमा।
ए अत नि भाइ, यो भाइले डायमन्ड तल्काएको खै हेर, 3000को डायमन्ड।
यो अलि
पञ्चकन्या माध्यमिक विद्यालय, बुढानीलकण्ठ 5, छाप टुसाल, काठमाडौँ।
मेरो डायमन्ड थियो मकै खानेमा
फोन नम्बर 98 1
नो नो 98
ए 01 98 भगवान्।
01
ओके 0 1 4 3 1 ए 7 1 3 8 2।
01 4371 382।
मेरो त आँखा पनि तिरिमिरी तिरिमिरी झ्याइ भइसक्यो, तिरिमिरी तिरिमिरी तिन तारा है।
तपाईँको चस्माले त्यस्तै गराउँदो रहेछ कि गुरुआमा। यस्तै चस्मा किनेर चाहिँ रिस उठेको मान्छे लगाइदिएर पिट्न पर्छ जस्तो लाग्यो मलाई।
ओके गाइज, म चाहिँ स्कुटीतर्फ आइसकेँ। अब हामी छुट्टिन्छौँ यहाँदेखि।
म एकदम दुखी छु, गुरुआमा छुट्टिँदै हुनुहुन्छ।
बाई नानी, राम्रोसँग कम्पिटिसन गर, अल the best. Teej के होइन उसको नि कम्पिटिसन?
राम्रोसँग जानु होला। हजुर, तिजको
तिज के होइन उसको नि कम्पिटिसन? तिज के को कम्पिटिसन?
होइन, के कम्पिटिसन हो त्यो रियालिटी सो?
टिभी सोको के नेसनल डान्स के अरे।
ए ल, हाम्रो बहिनीलाई अल the best भन्दै अब हामी छुट्टिन्छौँ यहाँदेखि। अब यस्तो हुन्छ फेरि छुट्टिने कुरा पनि कस्तो अरे भन्दाखेरि बाई गर, म यहाँदेखि दुई उनीहरू तिनजनालाई के अरे ओसार्छु, तलमाथि तलमाथि गर्छु, ओसार्छु ओसार्छु।
को साथ छु
अनि त्यही भएर ओसारेको भिडियो किन बनाउने भने यहीँ छुटेको ल भन्ने भिडियो बनाइदिएको। त्यही भएर अब हामी म एकैचोटि हौसमा बेलुकातिर भेट्छु ल, अगाडि नै
गाउँले पारामा खेत गर्छु भन्नु न।
Okay okay, thank you so much, thank you miss, धन्यवाद, नमस्ते, thank you.
भनिदिएको, त्यही भएर बेलुका भेट्छु एकैचोटि। तर welcome back guys. My God, के भन्छ अरे, आधी दिन त मैले एक ठाउँमै कटाएँ होइन। अनि अहिले चाहिँ म त्यहाँ सबै काम सकाएर पशुपति आइपुगेको छु आरतीको लागि, आरती हेर्नुको लागि होइन। अनि यहाँनिर कार्यक्रम पनि भइरहेको छ, ब्याकग्राउन्डमा नोइज सुन्न सक्नुहुन्छ हजुरले। अनि मैले जुन स्कुलमा लाइक जब गर्छु नि, स्कुलमा काम गर्छु नि, हाम्रो स्कुलको टिचरहरू चाहिँ आरती हुने ठाउँमा गएर मेरो लागि पनि सिट ओगटेर बस्नुभएको छ अरे म्यामहरू। सो यति फटाफट फटाफट हिँडिरहेको छु, म्यामहरूबाट जाँदैछु होइन। अनि यहाँ आजको दिन चाहिँ एकदमै रमाइलो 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 पाराले गयो मेरो चाहिँ होइन, यस्तो रमाइलो पाराले गयो मेरो होइन। Like I didn't even expect कि मैले कृष्ण जन्माष्टमी दिनमा बिहान उठेर यति धेरै कुराहरू गर्छु, अनि त्यसपछि यस्तो रमाइलो हुन्छ र मलाई पर्सनली चाहिँ मलाई एकदम रमाइलो लाग्यो होइन। मेरो भ्लग हेर्नुहुनेलाई कतिको रमाइलो लाग्छ I don't know, तर I hope हजुरहरूलाई पनि रमाइलो लागोस् भन्न चाहन्छु। अब एकचोटि उता गएर भेटौँ ल। ओके,
हेलो गाइस, हामी चाहिँ भेटिसक्यो। अनि हामी चाहिँ अघि अगाडि नै आएर हामी यहाँ बस्यो। चामना म्याम चाहिँ हामीभन्दा एक स्टेप पछाडि हुनुहुन्छ। हेलो, हेलो, अहिले
अब आउनु भयो यहाँ। हाम्रो म्यामको सुख दुःखको साथीको देखाउनु त।
मेरो सुख दुःखको साथी चम्पा।
भगवान्। ल है त साथीहरू, अब हामी चाहिँ यहाँनिर कस्तो राम्रो देखेको भए माथि सिन नि। अब चाहिँ हामी आरतीको रमाइलो लिन्छौँ अनि आरतीको रमाइलो हजुरहरूलाई पनि देखाउँछौँ हस्। तर आरती अहिले सुरु भएको छैन, अझै बाँकी छ, सुरु भएपछि देखाउँछौँ। Was a fake.
Liner पनि काली देखिरह।
होइन, फ्ल्यास लाइट सानो गरेर क्या।
हामी क्या मस्त गफ हानिरहेको थियौँ, ठ्याक्क बत्ती बल्ने बित्तिकै ओ my God, त्यो भाइब नै छुट्टै छ, त्यो कराहट नै छुट्टै छ। काली मान्छेलाई मात्रै लाइट बाल्नु पर्ने, अरू केही होइन। आज हाम्रो नवीना म्यामको अलिकति
मेरो पहिल्यैदेखि अलिकति कुराकानी भइरहेको कि।
त्यो पोजिटिभ होस्।
गाइजहरू मेरो बिहेमा भाँडा माझ्न आउनु होला।
What about me?
अनि तपाईँ अर्डर दिनु यो भाँडा माझ्नु भनेर।
हजुरको बिहेमै आउनु। Just look at the view. Oh my God. अरू के होइन, लाइफमा मेरो लाइफमा कस्तो हुन्थ्यो भन्दाखेरि नि केटाहरू मुस्किलले आउने हो क्या मेरो लाइफमा, आउँदै आउँदैन। नर्मली बोलचाल त्यो कमन कुरा हो होइन। मेरो बहिनी हरेकसँग त्यो नाम जोडेर जिस्काउने होइन, एकदमै मिस गरिरहेको छु बहिनीलाई अहिले, किनभने जहिले बहिनी चाहिँ एकदमै शिवको भक्त हो नि त। अनि फेरि अनि जोसँग पनि कम्बाइन गरिदिने, अनि जोसँग पनि मिलाउन खोजिदिने, अनि कोही केटा मसँग कसरी बोल्न खाने उसले मलाई सिकाउँथ्यो क्या। तर आज मैले नवीना म्यामलाई सिकाइरहेको छु, बहिनी thank you, तिमीले गर्दाखेरि मैले सिकाउन सक्ने भएँ। अलिकति यता म अलिकति लमी बनिरहेको छु कि म्यामको। खै मेसेज रिप्लाई आएन।
अहिले आएको छैन।
ओके
तपाईँले सिकाउनु भएको म्यासेजले तर्से जस्तो
होइन, यो त नवीनाले त भन्न सक्दिनँ, यति हिम्मत त छैन होइन होला, कसैले सिकाएर भन्नुभयो होला पक्कै पनि।
होइन हौ, तर म त गफ त हानिदिन्थेँ नि एकछिन होइन। यस्तो भएको कि हामी हाइकिङ गइरहेको थियो होइन, अनि मैले उसको त्यहाँबाट ल मुनि बोला म I love you भनिदिन्छु भने है, अनि उसले त साँच्चीकै बोलायो। अनि मैले यस्तो, अनि मैले कि गेटमा होइन त्यो उसको त्यहाँबाट मैले हातै देखाएँ कि म त यस्तो भागेँ होइन, अनि मलाई देखेछ है, अनि के भने होइन म्यासेजमा आएर यसरी नै मान्छे देख्नु बित्तिकै घोडा जस्तो भाग्नुपर्छ नि है।
पोल खुल्दैछ है
अनि मलाई लाज लाग्यो कि, अनि मैले के भने होइन, होइन कति,
हाम्रो शिला म्यामको त्यो, प्लिज यो भ्लग चाहिँ हेर्नु होला प्लिज प्लिज।
अनि होइन मैले यस्तो भने कि,
म म्याम हजुर सेयर गर्छु, लिङ्क हेर्दै आउनु होला।
अनि मैले यस्तो भने कि है होइन, अनि हाइकिङ गइरहेको थिएँ नि त, अनि होइन कति हिँड्नु त्यही भएर भाग कुदेको मात्रै हो।
अब नवीना म्यामलाई नि कसले सक्नु अहिले। अरू के होइन, हामीलाई चाहिँ धेरै डिस्टर्ब गरेको छैन, हटाउने बेर छैन, निकालिदिनु पर्छ छैन आरतीमा आएको मान्छेलाई।
मेरो झन्डै बिहे फिक्स गर्दा शिलाले, कविता म्यामले अनि रसना सिस्टरले।
वा कस्तो रमाइलो पर्छ नि।
हामीले गरायो होइन शिलामा, त्यहाँ पकडेर बसेको
अब एकछिन कन्भर्सेसन चलिरहन्छ, अलिकति प्राइभेट भयो होइन, अलिक प्राइभेसी नै राखौँ न। ल ल सुरु गरौँ त, म अफ गरेँ। उपाय पाउनु भयो हाम्रो नवीना म्यामले पानीदेखि जोगिने, पानी पर्न थाल्यो यहाँ अरू भन्दा नि।
पानीदेखि जोगिने एक मात्र उपाय
अनि आरती पनि सुरु भयो अब। उपाय भगवान्। ओके गाइज, आरतीको अन्तिम चरणमा अनि त्यसपछि हामीहरूले इन्जोय गऱ्यौँ। खै पविता म्याम ब्राइटनेस कम गरेर एकदम रमाइलो भयो आरतीमा पनि। अनि त्यही भएर मैले धेरै भिडियो पनि खिचेन, किन आरती पनि त्यो मजाले आनन्दले सुन्न पाएँ, ताली बजाउन पाएँ, मजा आउँछ नि त। त्यही भएर चाहिँ मैले धेरै भिडियो चाहिँ खिचेँ, ठिकै ठिकै भिडियो खिचेँ। अब एकैचोटि यहाँदेखि हामी मेरो एकैचोटि घरमा भेट। कस्तो होला है फोहोर फालेको, कुन चाहिँ मान्छे हो? अब एकैचोटि घर गएर भेटौँला ल। हस्। Okay guys, oh my god guys, वाह गाइज, आजको दिन मेरो लागि एकदमै रमाइलो भयो है। अनेस्टली भन्नुपर्दाखेरि स्टिल कस्तो गुजबम्प आइरहेछ मलाई। त्यही हो, घर आइपुग्यो। अब
आज एकदमै थाकेको छु म चाहिँ होइन। धेरै पछि मैले भ्लग बनाएँ, त्यो पनि यस्तो मजाले भ्लग बनाएँ मैले होइन। I hope कि हजुरहरूलाई मनपर्छ भनेर होइन। एन्ड अलिक लास्टमा के भन्न चाहन्छु भन्दा मेरो नयाँ युट्युब च्यानल पनि छ, the hungry critic भन्ने, त्यसको लिङ्क डिस्क्रिप्सनमा राखिदिनै छु, कि त यो साइडमा हुन्छ, हेर्नु होला। अनि हजुरले फलो गर्न सक्नुहुन्छ इन्स्टाग्राममा पनि, अनि सँगै युट्युबमा पनि सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने त्यहाँनिर फुडको कन्टेन्ट भिडियोहरू आउने गर्नेछ। सो यति भन्दै आजको भ्लग यहाँ एन्ड गर्न चाहन्छु। If you guys like my video, then do like, share and subscribe, and bye bye. Last time, happy Krishna Janmashtami. Bye bye, take care, good night.
ल है काटे मैले त।
मेरो भ्लगमा एड भयो, यो इन्ड गरिसकेको थिएँ।
रुक एकछिन। ल।
यसको बर्थडे खासमा भोलि हो, तर साथीहरूले चाहिँ आज सरप्राइज दिन आयो, त्यही भएर चाहिँ मैले हल्का एड गरिदिइहालेको मेरो भ्लगमा। सो यसले विस मागेको हेर त, हेर हेर हेर। Okay, happy birthday to you, happy birthday to you, happy birthday dear Gu, happy birthday to you. अनि यसले पाएको अब यो पहिला पुरानो जमाना गरेर खिचेको अरे फोटोमा गएर अनि यिनीहरूको हेर हेर हेर।
को हो? किन म खानु अगाडि?
खायो। मलाई क्या के खानु मन लागेको थियो भन्छ।
यिनीहरू पनि करा थिएन त है, नभए थाहा पाउँथ्यो होला।
करा थियो।
हो र?
यो खाएँ ल मैले।
ल मऱ्यौँ।
मैले भन्थ्यो मेरो आज व्रत थियो नि त, त्यही भएर कस्तो के खाएको थिएन, पानी धरी खाएको थिएन।
टुट्यो? ए फोन बनायो? खोइ त के भयो?
खाइदियो केक एकैचोटि मैले।
बोटीमै छैन के, कोडै आएन के, यसको सिम हाले यसको फोन किन हाल नयाँ?
किन्छ नयाँ।
म त अब यो
ल बाई बाई गाइज, रातिको 12 बजिसकेको छ। अनि के भन्छ, त्यही भएर मेरो नि व्रत तोड्यो। खासमा चाहिँ बिहानको 5 कति बजे भन्थ्यो कि खासमा, तर म चाहिँ अति भएर मैले नखपेर 12 बजेपछि चाहिँ तोड्छु भनेर गरेको।
1 2 3 4 5।
त्यही भएर bye bye, good night once more.